अरू 8वटा चाहिँ सबै मरेको गर्दा 10वटा चाहिँ बच्चा मारिदियो कि जस्तो लाग्यो। केही छैन, घाटा फाइदा त भइहाल्छ होइन। साथीहरू मैले त सबै डाक्टरी काम आज सबै भ्याइदिएँ भ्याउनु चाहिँ। गएर फेरि यहाँ माटो हाल्नु निस्किनु पर्ने हुन्छ। हाँस्दै हाँस्दै छोरी बाबालाई ल्याउन आउनुभएको, ल्याउनु नमस्ते गरिदिनु। हजारको महिनामा भने पछाडि एक वर्षमा कतिको हुन्छ भने 1,40,000 ट्याक ट्याक 2,40,000को चाहिँ चटचटी काटेर ढाल्छ अनि भित्रको त ऊ खाँदो रहेछ। साथीहरू बनभारे भन्छ, यो बनभारे भन्नेको चाहिँ बनफापर जुन फोनहरू चार्ज गर्नु जाँदाखेरि बुढी त के एकछिन खाली बस्दैन, काम कहिले पनि सकिँदैन, बुढी एकछिन बस्छ भन्दा पनि मान्दैन। दुम्सी हेर्नु त, अर्को दुम्सीले मकै काटेको। ल बुढीले सबैतिर पानी लिएर आएको रहेछ साथीहरू। यो चाहिँ साथीहरू हाम्रो यो सुँगुर चारो पकाउने ठाउँ चाहिँ यस्तो छ, ओढाल झ्याप्प सिधै दुध पनि आउँदैन। यहाँनिर तिनवटा ब्याइसक्यो, यिनीहरू पनि आँखा पनि देख्दैन, भुत्ला पनि पलाएको छैन, यसको पनि सास जानु लाग्यो क्या। Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बेलुकाको 6 बजीबाट सुरु गरेको छु र आज चाहिँ हामी बेलुकाको खाना पकाएर खानेछौँ। खानामा चाहिँ के हुन्छ भन्दा राँगाको कासाबिसा अनि दाल भात खानेछौँ। र कासाबिसा चाहिँ के भन्नुहुन्छ भने भित्रास भन्छ क्या। भित्रास भनेको चाहिँ जुन भित्रीको भागलाई चाहिँ आन्द्रा भुँडीलाई चाहिँ भित्रास भन्छ। आन्द्रा भुँडी पकाएर खानेछौँ र खानामा भात अनि त्यसपछि दाल पनि पकाउनेछौँ। र अहिले के भन्छ, म चाहिँ अहिले भर्खरै तल गाउँको घरतिर गएर निस्केको। गाउँतिर चाहिँ किन गएको भन्दा फोन चार्ज गर्नु, क्यामेरा, पावर ब्याङ्क हरेक कुरा चाहिँ चार्ज गर्नु गाउँ झर्नुपर्छ, गाउँको घर। अनि सबै चार्ज गरेर अहिले भर्खर निस्केको। अनि बुढी चाहिँ माथि चारो काट्नु गएको रहेछ अनि म पनि कचिया बोकिरहेको छु, म पनि जान्छु थोरै। अब बुढीले भारी त पुऱ्याउनु लागिसक्यो होला, म पनि गएर यसो हल्का सघाएर झरेर भैँसीलाई घाँस सुँगुरलाई चारो गरेर हामी खानातर्फ लाग्नेछौँ। र हामी राति खाना कति बजी खान्छौँ त तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। त्यही हो, हेरेर इन्जोय लिनु होला है त साथीहरू। अनि बेलुकाको मौसम चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। अनि अघिल्लो भिडियोमा चाहिँ बाबुआमासँग बसेर खाएको थियौँ भने अहिले चाहिँ हामी बुढाबुढी छोरी मात्र खानेछौँ है त। त्यही हो, हाम्रो झुपडी भनौँ महल, हाम्रो लागि महल यहीँनिर छ, झलक्क झल्किरहेको छ। हामी बस्दाखेरि आनन्दले खुसीले होइन, शान्त त भएको छैन, यति मजाले हाम्रो झुपडी खुलेर बसिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ यो चाहिँ मकै दुम्सीले खाएछ, मैले तलतिर गएको थिएँ। अब यो घोगै नलागी दुम्सीले सक्छ भने गाउँमा गाह्रो हुन्छ होइन। त्यही हो, म चाहिँ अब माथितिर बुढी भएकोतिर जाँदैछु। अब अहिले दुम्सी लाग्नु थालिसकेको छ साथीहरू, किनभने पहिला पहिला त दुम्सी टन्न लाग्थ्यो क्या, भारीको भारी मकै भाँच्दिने, चटचटी काटिदिन्छ कि फेदमा मकै। अनि त्यसपछि चटचटी काटेपछि त्यो घोगा चाहिँ खान्छ मजाले, अनि त्यसपछि टन्न भएर जाँदो रहेछ क्या दुम्सी। अनि पहिला पहिला त टन्नै झन् भारीको भारी त्यो गाउँको घरतिर पनि त्यस्तरी दुम्सी एकै रातमा 6-7वटा ले खान्थ्यो क्या। 6-7वटाले खानु भनेको त 2-4 भारी चाहिँ चटचटी गिराइदिन्थ्यो क्या मकै। अनि त्यसपछि पछिबाट दुम्सीले लास्टै खेदो गरेर मान्छेहरूले दुम्सी मासेको थियो, फेरि अहिले फैलिन थालेछ क्या। अहिले फैलेछ हाम्रो मकै, अहिले घोगै लागेको छैन, घोगै नलाग्दा पनि चटचटी खाएर सकिसकेको छ। त्यही हो, जानकारी गराएको थोरै। घाम उहाँ पुगिसकेको छ। अब म तल माथितिर पुगेरै तपाईँहरूलाई देखाउँछु है त। अहिले चाहिँ साथीहरू म माथिको मकैबारीमा निस्केको छु। चारोहरू चाहिँ भित्तातिर देख्दै हुनुहुन्छ, यिनीहरू नै काट्नुपर्छ। यहाँतिरको मकैहरू चाहिँ यस्तो भएको छ, राम्रो भएको छ क्या। यतातिर चाहिँ हामीले गोड्नु पनि भ्याएको थियौँ, अब यहाँनिर दोहोर्न पनि पर्छ कि। अब तलतिरको 2 गडा कति छ त्यो सकेर फेरि यहाँ माटो हाल्नु निस्किनु पर्ने हुन्छ। अनि त्यो बारी टन्नै छ यहाँ पनि, अनि ऊ त्यो पर पनि छ। अनि यो चाहिँ हाम्रो विशेष गरी अब सुँगुर पालिन्छ, सुँगुरको लागि दाउनी भन्छ, दाउनी राम्रो हुन्छ क्या। अर्को सालदेखि चाहिँ अब यसपालि चाहिँ हाम्रो 5वटा मात्रै सुँगुर छ, अर्को सालदेखि चाहिँ हामी अलिक बढिहाल्छौँ, किनभने दाउनी प्रशस्तै हुन्छ नि त। छोरी आउनु भएछ हाँस्दै हाँस्दै, छोरी बाबालाई ल्याउन आउनुभएको, ल्याउनु नमस्ते गरिदिनु, मुख चिच्चो।
ल हाम्रो छोरी मलाई ल्याउन आउनुभएको अरे, कुकुर पनि साथसाथै छ छोरीको साथी होइन, होइन छोरी लिनु ल जाउँ, ल लिने त। ए कच्चे बोक्न आउनुभएको, ल कपाल यसरी बाटिदिएको छ मम्मीले, लिनु। छोरी चाहिँ मलाई ल्याउन आउनुभएको अरे साथीहरू, लिनु लिनु, त्यहाँ मम्मीलाई सघाउनुपर्छ। यहाँको चाहिँ मकै मात्र होइन, पुस्टेगारी पनि छ। पुस्टेगारी चाहिँ सुँगुरलाई चारो, अनि यो मकैहरू अब खाना पनि खानुपर्छ मकैको भातको होइन। अनि त्यसपछि अरू चाहिँ सुँगुरको लागि क्या, सुँगुर यस्तो पोसिन्छ नि यो मकैको दाउनीले, गाउँको अर्ग्यानिक लोकल सुँगुर। अब हामी यसपालिदेखि चाहिँ महिनामा एउटा काट्ने हिसाबले चाहिँ हामी पाल्नेछौँ सुँगुर, र महिनामा एउटा काट्दा पनि एक वर्षमा एउटा काट्ने बेला हुन्छ क्या। अनि त्यो चाहिँ कस्तो भने 12वटा पाल्यो भने त महिनै पछि एक एकवटा काट्दा 12वटा काटिन्छ वर्षमा होइन। वर्षमा 12वटा सुँगुर हाल्दाखेरि 20,000, 20 धार्नी भयो भने मात्र अनि 20,000 पर्छ कि वर्षमा एउटा 20 धार्नीको भने 20,000को महिनामा भने पछाडि एक वर्षमा कतिको हुन्छ भने 1,40,000, ट्याक ट्याक 2,40,000को चाहिँ वर्षमा हुने रहेछ कि सुँगुर हामीले बुढाबुढीले। अनि 2,40,000कोमा 40,000को चारो किन्दा पनि 2 लाख हामीलाई फाइदा आयो नि त। त्यो हिसाबले चाहिँ हामी सुँगुर पाल्ने प्लानिङमा छौँ। अब के कस्तो हुन्छ। छोरी आउनु, छोरीले मकैको पात काट्नुहुन्छ। हाम्रो छोरी यस्तो सघाउनुहुन्छ नि हामीलाई, अहिले नै बुझ्ने हुनुहुन्छ, यति ज्ञानी कुचु कुचु। अब पछि त झन् कस्तो होला। यो पनि गिराइदिनु हुने। ए दुम्सीले यो पनि मकै भाँचिदिएको रहेछ साथीहरू। ल हुन्छ जाउँ त्यहाँ मम्मी भएकोमा। दुम्सीले यतातिरको मकै यसरी काटिदिन्छ क्या साथीहरू। ए चटचटी काटेर ढाल्छ अनि भित्रको त ऊ खाँदो रहेछ यसरी। अनि यतातिरको पनि त्यो तलको बोट पनि यहीँबाट लगेको हो, यसरी चटचटी काटिदिन्छ। अनि आलुहरू भन्नुहुन्छ भने तपाईँको यो सबै सकेको छ क्या खोतालेर। आलु यो पुस्टेहरू रोपेको छौँ, सबै पुस्टेकारी आलुहरू त सकेको छ। यतातिर सबै गडै पछिको खाएको छ। अब बुढीले चाहिँ रहेछ, अब भोलिको लागि हो चारो चाहिँ भोलि पकाउँछौँ, अहिले नै काटिराखेको। भोलि चाहिँ अब मकै खन्नुले भ्याइँदैन। ओ बुढी भारी पुग्नु लागेको, अनि म त आउनु मात्र परेछ। खुकुरी ए कच्चा खै त अर्को। ल एक भारी काटिसकेको छ बुढीले, छोरी पनि आउँदै हुनुहुन्छ। हस् यहाँ राख्नु ल, ल आउनु, म तपाईँलाई माथिल्लो खण्ड लग्छु। आइया ल ल चाडो चाहिँ यो हो साथीहरू, बनभारे भन्छ। यो बनभारे भनेको चाहिँ वन फापर, जुन हामीले अर्ग्यानिक फापर खाइन्छ नि, फापर यस्तो महँगो छ नि साथीहरू, अर्ग्यानिक पनि हो, तितो तितो हुन्छ, तर त्यसको एकदम भिटामिन अरे क्या हो। त्यो भिटामिनको डुब्ली चाहिँ यो यसरी खान्छ क्या दुम्सीले, आलुहरू कोट्याएर भित्रभित्रै सकेको छ साथीहरू। यी यसरी काट्नुपर्छ। बुढीले चाहिँ सकिसकेको छ, अब म पनि थोरै काट्छु। चारो प्रशस्तै उम्रेको छ साथीहरू अहिलेको लागि। अब कामहरू पनि छ, यो काम गर्दा गर्दै चारोहरू पनि झ्याप्प टन्न उम्रेको छ। वन भाडे चाहिँ चटचटी काट्नुपर्छ।
आज त कति छिटो रात पऱ्यो हौ आमा।
बुढीले एक गडा मकै पनि खनेछ साथीहरू, म घर झरेको बेला होइन, दुई गडा खनेको, दुई गडा खनेछ साथीहरू म फोनहरू चार्ज गर्नु जाँदाखेरि। बुढी त के एकछिन खाली बस्दैन, काम कहिले पनि सकिँदैन। बुढी एकछिन बस्छ भन्दा पनि मान्दैन, हटेरी गर्छ क्या काम गरेको गरेकै। अर्को दुम्सी आउनु भएछ त्यहाँ। अर्को दुम्सी हेर्नु त, अर्को दुम्सीले मकै काटेको हो। किन काट्नु हो, नकाट्नु, भाँचिन्छ पछि खानुपर्छ नि त। लाउनु घाँस काट्नु। अर्को दुम्सी सानो छोरी। ल साथीहरू एकछिन म पनि चारो काट्छु है त थोरै। ल साथीहरू चारो हेर्नु त यस्तो दामी छ नि, झ्याप झ्यापको पलाएको छ क्या। हाम्रो छोरी चाहिँ कामकारी हुनुहुन्छ। छोरी हात काट्छ है छोरी।
ए।
बच्चा बच्चीलाई हतियार त नदिनु भन्छ, तर पनि के गर्नु मान्दैन, नमानेपछि दिनु पर्यो अलिअलि। चारो चारो हेर्नु त साथीहरू, यस्तो धेरै पलाएको छ अहिले, झ्याप झ्याप्प छ क्या।
ए बेबी लड्नुहुन्छ।
लड्नुहुन्छ है छोरी। लगभग चारो अहिलेलाई चाहिँ एक भारी पुगिसक्यो। एक भारी भन्दा एक एक लिम्ठो काट्छौँ, किनभने जति पकाए पनि दिनको एक भाँडा चाहिँ, एक भाँडा चाहिँ चारो पकाउनुपर्छ हामीले। यो चारो यस्तो देखेको चाहिँ काटौँ काटौँ लाग्छ क्या, सबै एकै दिनमा दिउँ जस्तो, दिएर पनि के गर्नु फेरि। ल साथीहरू लाग्यौँ अब। ल साथीहरू अब भारी पनि पुगिसक्यो। यतातिर ठाउँ ठाउँ काट्दै काट्दै गएको छ छोरीले, सबै छर्नु भएछ।
आउनु है।
आउनु छोरी, यस्तो छ कि पछि पछि।
हजुर।
ए चारो लिएर आउनुभएको?
ए
ल त्यो तलदेखि यति होइन चारो।
राम राम।
ल एकैछिनमा भारी पुगिहाल्यो। बुढीले काटेको थियो, म त नाम मात्रै भयो साथीहरू।
ए लिएर आउनुहोस्।
अब हामी साथीहरू चारो लग्दा लग्दै चारो घाँस गरिहाल्छौँ। अर्को कच्चा
ए मेरो बेबीको चप्पल पनि डोकोमा लगाउनु।
आउनु हाँकी।
तपाईँ बेबी बोक्नु, म चारो बोक्छु।
ल साथीहरू जुक्का आएछ यहाँ,
खरी
खरी जुक्काले त नि खायो भने त यति खुन खान्छ साथीहरू। यसलाई चाहिँ मारिहाल्नुपर्छ।
पुन्टुलाई पनि लागेको थियो कि
ल खै त म भारी बोक्छु ल छोरी, लिनु तान्नु नि, ल तान्नु। ल हेर्नु त साथीहरू, छोरीले तानेको भारी। लिनु हिँड्नु, अगाडि हिँड्नु है, लिनु
कसो गर्नु?
यतो देखाउने यस्तो। ल आउनु, ए ल मम्मीसँग आउनु ल। यो त बाहिर त ल बुढीले सबैतिर पानी लिएर आएको रहेछ साथीहरू। यो चाहिँ भाँडामा खनाइदिनु पऱ्यो, सुँगुर चारो लाउनु पर्ने छ साथीहरू। यो बाल्टी चाहिँ यो भरियो त, यहाँ कति छ यहाँ पनि हालिदिउँ।
भुँडी छ।
पानी त किन्नै पर्छ अतिको हुन्छ कि साथीहरू हाम्रोतिर। अब यत्तिकै लगौँ ल, यो चारो हालिदिउँ। यहाँ चाहिँ अब यो बाल्टी पनि लिएर जानुपर्छ कि, चारो हाल्नुपर्छ साथीहरू सुँगुरलाई। घाँस पनि लगौँ। ल साथीहरू हाम्रो यो सुँगुर चारो पकाउने ठाउँ चाहिँ यस्तो छ, ओढाल ढुङ्गाको कचियाहरू पनि सबै यतै ल्याइएछ। अहिले भरे लग्नुपर्छ भन्दा मैले एकछिनमा लग्नुपर्छ यो।
जुत्ता
ल अब चारो लिएर जान्छौँ। चारो चाहिँ यस्तो छ साथीहरू, बटुको चाहिँ कहाँ छ?
बटुको त्यहीँ थियो।
यहाँ पनि रहेछ चारो।
ए
ल साथीहरू एक चाहिँ यही भयो, दुई बाल्टी लग्नुपर्छ चारो चाहिँ।
छ।
ल है खुच्चा फुच्चीहरू खाऊ अलिअलि। सुँगुरलाई चाहिँ हामी 3 टाइम चारो, 1 टाइम झार लगाउँछौँ। अनि खासै धेरै चारो पनि हाल्नु पर्दैन, च्यास्सा च्यास्सा हाल्दा भइहाल्छ।
अब फेरि एक बाल्टी ल्याउनुपर्छ साथीहरू।
छ छ इ इ इ छ।
के छ साथीहरू, सुँगुर बिहा छ हाम्रो चाहिँ।
होइन होला,
त्यो अरू पनि बिहा र के चाहियो साथीहरू?
भर्खर छ होला। भुँडी ठुलै छ त।
ओइ कि तुवाको
होइन होला, साह्रो भयो।
ल साथीहरू, कि तुवाको हो कि यत्रो ब्याउँछ त, तुवाहरू छ।
भुँडीमा छ होला। लु यसलाई तातो चारो दिनुपर्छ, भ्याउँछ होला।
कतिखेर बिहाको साथीहरू मर्नु लागेछ पाठा चाहिँ। एकछिन यसलाई दुध चुसाएको है साथीहरू। साथीहरू सुँगुर ब्याएर पनि एउटा पाठा चाहिँ मरिसकेछ, एउटा चाहिँ मर्नु लागेको रहेछ। बिहाको भन्नु कि तुवाको भन्नु क्या अचम्म। त्योभन्दा यो छिटो ब्याउनु पर्ने, यो ब्याएको छैन। यो ब्याइसकेर पनि एउटा उहाँनिर बच्चा मर्नु लागेको थियो, एउटा चाहिँ मरि पनि सकेछ। ऊ त्यहाँनिर छ ऊ। गाह्रो के भयो बिहाको भए त फेरि बच्चाहरू दुध पनि आउँदैन है साथीहरू। यो सुँगुरको के भएको त नि, त्यो दुध त आउनु पर्ने बिहाको भने। एकछिन ढिलो गरेको भए सबै ब्याएर मरिसक्थ्यो रहेछ। यो ब्याउनु पर्ने फर्स्टमा, यो ब्याएको छैन, तुवाएको होला क्या साथीहरू, तुवाएको जस्तो लाग्यो। यहाँ फेरि ब्याउनु चाहिँ ब्याउनै लागेको छ। दुई एउटा चाहिँ मर्नु लागेको थियो र भेट्टाइम यहाँनिर रहेछ, एउटा चाहिँ त्यो झारले पुरिएछ क्या। निराश चाहिँ निराश गरिरहेछ, अझै ब्याउँछ होला ब्याउनु चाहिँ। फेरि दुध पनि आउँदैन क्या तान्दाखेरि, अचम्म क्या के भएको, चारै खाएको छैन क्या साथीहरू, बेथा लागेको भन्नु कि भुँडी ड्याममा परिरहेछ। ब्याउनुलाई बल चाहिँ गरेको ब्याउनु लाग्यो साथीहरू अर्को पनि, तर अचम्म के तुवाएको भन्नु कि के हो के हो, दुध पनि आउँदैन क्या। ब्यायो अर्को पनि, अर्को ब्यायो साथीहरू, ब्याउँदैछ। ओइ ओइ ब्यायो साथीहरू, ब्यायो ब्यायो ब्यायो। ओइ त चाहिँ नमरै। फेरि अर्को पनि ब्यायो साथीहरू। यो चाहिँ अब जतन गर्नुपर्ने हुन्छ, बिरामी हो कि के हो थाहा भइहाल्छ होइन। तुवाएकै होला क्या साथीहरू। फेरि ब्यायो, ब्याउन चाहिँ तर जानु लाग्यो यो पनि। बिहाको त हिँड्छ होइन र, उठ्ने जन्मिने बित्तिकै यतिखेर त भुँडीमा भित्र बच्चा कराएको कराएको छ साथीहरू। फेरि यसको दुध पनि आउँदैन क्या तान्दाखेरि अचम्म। ल साथीहरू माउ चाहिँ झ्याप्प सिधियो, दुध पनि आउँदैन। यहाँनिर तिनवटा ब्याइसक्यो, यिनीहरू पनि आँखा पनि देख्दैन, भुत्ला पनि पलाएको छैन।
पलाएको छ भुत्ला।
बिहाको हो कि तुवाएको हो कि म त कुरै बुझ्नु। यहाँ सिरेकमा पकाइरहेको छौँ हामीले, अनि एउटा मरेर उ त्यहाँनिर छ।
जुजु
आमाहरूलाई बोलाइरहेको छौँ हामीले, अहिले आउनुहुन्छ।
खोइ त जेठी फोनै गरेन फेरि। एकैछिन बेबी, एकैछिन फोन गर्नु, फोन फोन थोरै थोरै छोरो
यहाँ माउ चाहिँ ओइ यसको पनि सास जानु लाग्यो क्या,
माउको होइन होला।
चल्दैन त,
के
कम लागेकै छैन क्या साथीहरू अरूभन्दा पनि।
एकछिन
ल साथीहरू अहिले चाहिँ हामी सुँगुरको डेलिभरी सकाएर यहाँ बसिरहेको छौँ। आमा र बहिनी पनि घरबाट आएको थियो।
मलाई नि
अनि सुँगुर चाहिँ तुवाएको रहेछ साथीहरू, दुईवटा चाहिँ जिउँदै ब्याएको थियो, त्यो पनि मर्नु लागेको छ।
अरू 8वटा चाहिँ सबै मरेको गर्दा 10वटा चाहिँ 10वटा ब्याएछ, 10वटै सबै मरेको के।
बाहिर बसेको कसले भित्र पस्न लाग्यो? स्याल खेल्नुपर्छ कि
त्यही हो, 50,000 चाहिँ घाटा भयो यसपालि। के भयो र त्यो अब थाहै पनि भएन, त्यो हुनुको कारणै थाहा भएन क्या हामीलाई चाहिँ। त्यही हो, अब परतिर त बुच्चो सुँगुर चाहिँ यता पसेको थियो रहेछ अस्ति, त्यही बुच्चोले चाहिँ यस्तो थुत्नाले उधिनेर बच्चा मारिदियो कि जस्तो लाग्यो।
कराउँदैन
केही छैन, घाटा फाइदा त भइहाल्छ होइन गरेपछि, तर पनि केही छैन होइन आमा, घाटा फाइदा त भइहाल्छ नि।
चुप त
अब अर्को बिहाउँछ नि
हाम्रो आमा के पो भन्छ त्यो बच्चा जन्मिँदा डेलिभरी होइन क्या,
डेलिभरी।
व्यथा लागेर सुडे
सुँडेनी गर्नु आएको थियो आमा, सकेन, सबै मैले गर्नु पर्यो अपरेसन। साथीहरू मैले त सबै डाक्टरी काम आज सबै भ्याइदिएँ भ्याउनु चाहिँ, तर के भन्छ माउ आमालाई चाहिँ बचाउनु सफल भइयो, बच्चा बचाउनु सकेन क्या।
डक्टर भएर चाहिँ त्यतिको त गर्ने त। अनि यसलाई डक्टर भन्छ त
अनि ल अब यहाँनिर
बहिनी। यहाँ
सुकुटी, हिजोको त सुकुटी त्यहाँनिर छ, त्यो सुकुटीलाई चाहिँ झ्याप्पसँगले यहाँ बुढीले चाहिँ नुन खोर्सानी पिसेर घल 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 घोलेर चाहिँ आमा र बहिनीलाई चट्ट पोलेर दिएर जाने अरे।
यहाँ म खोर्सी पिन्छु एकछिन। खोर्सानी बजार जानु पाएको होइन
आमा बहिनीको नाम गरेर हामी पनि खाने खाने त।
अबेला भइसक्यो।
आमाहरू पनि कामबाटै आएको, हतार हतार आएको थियो।
तिमीहरू पकाएर खाउलाई
अब त्यस्तै भयो, केही छैन साथीहरू।
रक्सी छैन त,
एकछिनपछि
रक्सी के खान्छौ?
अब यहाँनिर हामी
भोलितिर पकाउँछु पर्सितिर।
खायो नि तिर्खा लागिरहेको थियो,
छोरी यहाँ छ साथीहरू दुईवटा पाठा, यो पनि जानु लागेको छ, नानीको सिरेकले छोपेको।
त्यो पनि गइसक्यो। कुन्टु
गयो त
यसले नै पो सुरुमा देखेर
गयो त मऱ्यो है।
पानी पुऱ्याइरहेछ
मरोस् भने
10वटालाई लगभग हाम्रोतिर 5-6 हजार बुच्चो गर्दा 5वटा बुच्चो थियो, 5 पञ्चे 25 30, 6 पञ्चे 30 भनेपछि 6 पञ्चे 30 उता 5,000 रुपियाँ भुनी गर्दा 5 पञ्चे 25 भनेपछि 55,000को घाटा भएछ साथीहरू। जे होस् माउ चाहिँ बचाउनु सफल भइयो, त्यही ठुलो कुरो हो होइन आमा? अब फेरि
माउ बाँच्यो भने भइगयो नि।
त्यत्रो।
माउ मरेको भए बच्चा मर्थ्यो साथीहरू, सबै क्या भुँडीभित्रै मरेको बच्चा ब्याएको क्या, दुईवटा चाहिँ बाँचेकै ब्याएको थियो, तर पनि त्यो पनि अब मर्छ, त्यो पनि बाँच्दैन, बाँच्नु चाहिँ। ल
म त कस्तो त्यत्रो जागर गरेँ है मऱ्यो क्या।
बुढी चाहिँ रुनु लागेको छ,
रुन्ची भाइहरू दुईजना छ नि त यहाँ, होइन?
55,000 घाटा भयो भनेर।
निमिलो
बुढीले अब खाइ नखाइ एकछिन बस न भन्दा पनि ए गरेर आँखा छलेर जान्थ्यो। यस्तो गरेर घोल न गम कि गम,
छ नि
ए रुँदै रुँदै
अनि भोलि फेरि त काँचो मासु सिउ गरेकोमा भोलि फेरि खोर्सानी पिसेर सिलौटा धुन्छ।
अहिले
रुनु नि यो।
अनि त्यसै त कालो भयो कमेन्ट गर्छ अनि होइन दिएन भोलि यस्तै खायो भने त।
ल यसरी चाहिँ चट्ट बनाउँदैछ साथीहरू।
अनि कस्तो
हुन्छ हुन्छ। ल
कोहीले भात पकाउनु
बुढीको मेहनत खेर गयो, बुढीले पाप गरे क्या कता कता पाप साप बोले जस्तै छ।
यसरी खोइ
ल साथीहरू यसरी हामी के भन्छ सेकुवा, रागाको मासुको सेकुवा
सेकुवाको मान्छेले सेकुवा पोल्दैछ भन्दा कि।
ए खोर्सानी नानी खोर्सानी पिस्छस् है।
त्यो राखिदेऊ माथि।
हात धोएर आउँछु ल।
ला छोरीले पो सेकुवा पोल्नु भएको। ल यसरी साथीहरू पोल्छौँ है। ल
यो चाहिँ कति गरेर खाने? टोक्छ उ त्यो टोक्छ।
ल साथीहरू पाएको है हाम्रो मासु निकालेको छ बुढीले।
टोक्छ
ल पाक्यो पाक्यो,
टोक्छ।
पख न छोरो, म काटेर दिन्छु एकछिन न।
ओहो गरेर देऊ,
खानु हतार हो छोरीलाई,
राम्रो राम्रो मेरो छोरी त भनौँ।
गिलो गिलो फाल्को देऊ।
चट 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 काट्नु।
ल ल चट चट काट्नु। ए कस्तो रेटेक रेटेक भन्छ क्या।
भन्दाखेरि रात कति देखाइदिनु।
अब भात त म एकैछिनमा पकाइहाल्छु नि।
बेबी कति बज्यो?
हेर्नु ऊ आज फेरि खरघाँस काटेर आउनु पर्ने।
7 बज्यो होला।
साथीहरू मासु 7-8 बजी, अघि 8 बजी
सात मात्रै। अब देऊ देऊ नानीलाई एउटा सानो।
9 बज्नु लाग्यो।
हात पनि बजेको त उस्तै छ दिनमा झारो खाएको।
पिरो होला।
ओह ओह
तातो छ छोरी?
ओह ओह ओह। किन त झनै उसले खान्छ उति बुच्चीले। बुच्चीले खाला है, यहाँ पिरो तान्दैन, यहाँ पिरामा बस्छ होला।
तातो छ कि? यहाँ बस्ने
ए
हो त्यो
ल, यहीँ बुइन झर त।
म त नखाने।
किन खान ल आमा।
ओ ककाएर टाउको दुखेर भन्छ,
तपाईँलाई पनि खुवाइदिनु पऱ्यो।
पिरो बसेन
अहिले त मिठो भएछ। त्यो चाहिँ निस्किँदा निस्किँदा बिरामी भइसक्यो भयो। मिठो छ।
नखाने अरे फुपू।
भोलि खान्छु ल। ल हस् हस्।
साथीहरू रातिको समय छ है, हामी चाहिँ खाना पनि खाएको छैन, अब खाना बसाउँदैछौँ भर्खरै। त्यही हो, आजको भिडियोमा चाहिँ तपाईँहरूलाई एकदम बेलुकाको खतरा कुक भिडियो पनि देखाउँ भनेर सोचिरहेको थियौँ। अब त्यस्तै त्यस्तै समस्याले गर्दा भिडियो पनि बनाउन सकेको छैन, अल्छी पो लागिरहेछ। त्यही हो, माया सपोर्ट गरिदिनु भएको छ, अझै धेरै माया सपोर्ट गरिदिनु होला। अर्को भिडियोतिर भेट्नेछौँ। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ साथीहरू। अब खानाहरू पकाएर चट्ट खाएर हामी सुत्छौँ है त, तपाईँहरू पनि सुत्नु होला। ओके साथीहरू, अर्को भिडियोमा भेटौँ। Bye bye, good night.